समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हजुर, अब एसएलसी परीक्षा त पूर्व निर्धारित कार्यक्रम अनुसार अब यही चैत्र 18 गतेबाट सञ्चालन हुने हो।
उम्,
यो सञ्चालन हुने हाम्रो पश्चिमाञ्चलका 16 जिल्लाहरूमा 385वटा केन्द्रहरू निर्धारण भएका छन्।
उहुँ,
त्यो 385 केन्द्रहरूमा टोटल विद्यार्थी हाम्रो चाहिँ रेगुलरतर्फ चाहिँ 87,153, एक्जामटेडतर्फ 20,084 जना गरेर 1,07,237 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन् भने यो टिएसएलसी टेक्निकल एसएलसीमा 757 जना विद्यार्थी सम्मिलित हुँदैछन्, जसले गर्दा 1,07,994 जना विद्यार्थीहरू 385वटा केन्द्रमा परीक्षा दिन गइरहेका छन्।
उहुँ। जस्तो पहिलाको वर्ष र यस वर्ष यो ग्रेडिङ सिस्टमको कुराहरू पनि आइरहेछ होइन, अलिकति फरक शैलीको हुन्छ। कसरी तयारी चाहिँ कसरी अगाडि बढिरहेको छ अनि विद्यार्थीहरूको लागि चाहिँ?
अब यो विद्यार्थीको हकमा ग्रेडिङ सिस्टमले कुनै चाहिँ परीक्षा तयारीमा फरक पर्ने विषय होइन। ग्रेडिङ सिस्टम उसले प्रश्नपत्र तयार हुने, प्रश्नपत्रको मार्किङ हुने, त्यसको कपी परीक्षणमा जाने र चाहिँ टेबुलेसन हुने प्रक्रिया सबै एउटै हो। कि उसले ल्याएको मार्क स्कोरलाई चाहिँ एउटा रेन्जमा चाहिँ मात्रै अक्षराङ्क पद्धतिमा चाहिँ कन्भर्ट गर्ने कुरा हो। त्यो चाहिँ अब तपाईँको 10-10 अङ्कको रेन्जमा अहिले झन्डै ए प्लस र ई गरेर 9वटा रेन्जमा चाहिँ त्यो अङ्क विभाजन हुने व्यवस्था हो।
यसले खास गरी रिजल्टमा त्यस्तो फरक पार्दैन, असर पार्दैन।
रिजल्टमा खास त्यस्तो केही फरक पार्दैन। अगाडि चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो रेन्जमा चाहिँ तपाईँको ई चाहिँ थिएन, डी मात्रै थियो, डी प्लस थिएन, ई थियो, डी प्लस थिएन। त्यसले गर्दाखेरि त्यो विद्यार्थीहरूको 10-10को रेन्जमा चाहिँ अब त्यो 19देखि अब 29सम्मको विद्यार्थीहरूको चाहिँ त्यो मार्कको चाहिँ छुट्टिने अवस्था भएन भनेर अहिले डी प्लसको र डी व्यवस्था गरेको हुनाले 9 श्रेणीमा यिनीहरू बाँडिन्छ।
यो तुरुन्तै परिमार्जित हुँदाखेरि अलिकति विश्वसनीयतामा प्रश्न उठ्ने।
त्यसले केही मानिसहरूलाई यसको विश्वसनीयतामाथि शङ्का अवश्य यहाँले राखे जस्तो नभएको होइन। यो चाहिँ अब नयाँ अभ्यासमा अब परामर्श हुँदै छलफल हुँदै जाने क्रममा परिमार्जन हुँदै जाने विषय हो।
पश्चिमाञ्चलमा सबैभन्दा धेरै कहाँबाट हुनुहुन्छ, सबैभन्दा थोरै कुन जिल्लाबाट हुनुहुन्छ?
अब थोरै हुनेमा त हाम्रो मनाङ मुस्ताङ नै हो। अब तपाईँको मनाङमा एउटा केन्द्र छ, मुस्ताङमा एउटा केन्द्र छ। सबभन्दा थोरै परीक्षार्थी 69 जना मनाङमा छन्, जम्मा 69 जना, रेगुलरमा 63 र एक्जामटेडमा 6। मुस्ताङमा चाहिँ जम्मा 121 जना छन्, जसमा 121 जना रेगुलरमा, 2 जना चाहिँ एक्जामटेडमा गरेर 123 जना चाहिँ मुस्ताङमा सहभागी छन् भने सबैभन्दा धेरै चाहिँ अब परीक्षार्थीहरू रूपन्देहीमा छन् हाम्रो क्षेत्रको, जसमा 12,671 जना विद्यार्थीहरू 52वटा केन्द्र, 12,671 जना विद्यार्थी रेगुलरमा, 2109 जना विद्यार्थी एक्जामटेडमा गरेर 14,780 जना विद्यार्थी रूपन्देहीमा सम्मिलित हुँदैछन्, 6 जना।
14,700।
त्यसमा टिएसएलसीतर्फ 108 गरेर 14,888 जना विद्यार्थीले रूपन्देहीबाट एसएलसी परीक्षा दिँदैछन्, जुन 52वटा केन्द्र छ। त्यसमा
छात्रा छात्राको रेसियो कस्तो छ पश्चिमाञ्चलभरिकै?
छात्र छात्राको रेसियो सरदरमा इक्वेल छ। कुनै यसकोमा कुनै केन्द्रमा 1-2 घटी बढी होला, तर हाम्रो उत्तीर्ण प्रतिशतमा या सम्मिलित प्रतिशतमा छात्र छात्राको इक्वल चाहिँ रेसियो बराबरी छ एकदम।
कास्कीमा कति हुनुहुन्छ परीक्षार्थीहरू?
कास्कीमा हाम्रो 30वटा केन्द्र छ। 30वटा केन्द्रमा यसमा रेगुलर तर्फबाट 10,544 जना विद्यार्थी छन्, 1194 जना एक्जामटेडका छन् गरेर 11,738 जना विद्यार्थीहरू कास्कीमा यो हाम्रो साधारण धारतर्फ छन् भने प्राविधिक धारका 55 जना गरेर 11,793 जना विद्यार्थी कास्कीबाट परीक्षामा सम्मिलित हुँदैछन्।
निजी र सामुदायिक त्यस्तो केही हुन्छ कि?
निजी र सामुदायिक अहिले हामीले यसमा चाहिँ त्यो सङ्ख्या दिइसकेका छैनौँ। अब यो केन्द्र र केन्द्रले निर्धारण गरेको सम्मिलित सङ्ख्याहरू मात्रै यो भित्र पर्छ। यी सबै विद्यार्थीहरू अब पश्चिमाञ्चलमा लगभग निजीको कति 22% होइन के सर? 22% चाहिँ सहभागी छन्।